नागरिकहरूको आवाज उठाउँदा हामीलाई हत्कडी लगाइन्छ भने हामी मर्न तयार छौँ। एक पटक हत्कडी नलगाओस्, हामीलाई सयौँ पटक हत्कडी लगाओस्, तर यसको बारेमा आवाज बोलिरहन तयार छौँ। नेपालका लागि नेपाली बोलिरहनेछ। यसैमा यहाँहरू सबैजनाले राष्ट्रिय अस्तित्वको झन्डा एउटै झन्डा मुनि आएर आफ्ना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर म अन्तिम विनम्र गर्छु, हामी नेपाली हौँ, नेपाल हामीलाई चाहिन्छ, नेपालीलाई अस्तित्व चाहिन्छ, नेपालको अस्तित्व जोगाउने तपाईँ हाम्रो कर्तव्य हो। त्यसैले नेपालको झन्डा मुनि एकबद्ध भएर नेपालका लागि नेपाली अभियान निस्वार्थ ढङ्गले भ्रष्टाचारका विरुद्धमा लागिरहेको अभियानमा हातेमालो गर्न आग्रह गर्दै र यस्ता आगामी दिनहरूमा घटनाहरू जुन किसिमको घटाउने प्रयास गरिन्छ त्यसका बारेमा पनि एकदम गम्भीर ढङ्गले सोच्न म सम्पूर्ण यहाँ आउनुभएका सञ्चारकर्मी, पत्रकार, सुरक्षा निकाय र बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, विद्वानहरू, राजनीतिक कर्मी, नेताहरू सबैलाई विनम्र आग्रह गर्दछु। यसका बारेमा आज तपाईँले एउटा घरमा मात्र यो आगो सल्केको हो भन्ने कुरा नठान्नुहोस्। तपाईँको घरमा पनि यो डढेलो लाग्न सक्छ। यो डढेलोलाई हामीले समयमै पानी हालेर निबिट्याङ्गै निभाउनुपर्छ भन्ने विषयमा लाग्ने आग्रह गर्दै म यहाँहरू माझबाट मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद।